आदरणीय सज्जन वृन्द भक्तजनहरूमा म लक्ष्मण सापकोटाको नमस्कार। सम्पूर्ण भक्तजनहरूले हातमा फूल लिई एकाग्र भएर श्री स्वस्थानी मातालाई सम्झनुहोला।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति देव्यस्तवै भेर्दै सङ्ग पदाक्रम पनि सर्दै ग्रायन्ति मसामगा। ध्यानावस्तद्गते नमनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदु सुरा सुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दन चर्चितो ज्वज्वलभू शुक्लम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनां भुजे वसतु मे त्रैलोक्य माता चिरम। मुखं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत् कृपा तमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसाद दोक्ष्यामि नारायणे कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
आदरणीय सज्जन वृन्द भक्तजन, आफ्नो हातको फूल श्री स्वस्थानी माताको पुस्तकमा अथवा तपाईले तयार गर्नुभएको पूजा मण्डपमा चढाई मनले चाहेको वर माग्नुहोला। अब सुनौ श्री स्वस्थानी व्रत कथा वाचक श्री रामु आचार्यको आवाजमा।
अतः त्रिविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि नवराज ब्राह्मण आफ्ना पिताको खबर गर्न गएपछि नवराजको स्त्री चन्द्रावती ब्राह्मणीले आफ्नी सासू गोमा ब्राह्मणीसँग भनिन्, हे माता, म मेरो माइत नगएको धेरै दिन भयो। यहाँ खानलाई अन्न छैन, लगाउनलाई वस्त्र छैन, अरूसँग मागेर मात्र कति दिन निर्वाह गर्ने। यसै कारण म अलिक दिन माइत बसेर आउँछु। तपाईँले आफ्नो देहको र घरको सम्हार राम्ररी गर्नुहोला। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। फेरि म गएपछि एक पेट पाल्न तपाईँलाई पनि कठिन पर्ने छैन। अहिले म जान्छु भनी गोमा ब्राह्मणीलाई दण्डवत प्रणाम गरेर माइत गइन्। जब मान्छे चिनिन्छ दुःखै पर्दा भने जस्तै दुःखको क्षणमा पर्दाखेरि आफ्नी सासूलाई छोडेर चन्द्रावती यहाँनिर माइत गइन्। अब चन्द्रावती माइत गएपछि गोमा ब्राह्मणीले आफूलाई थरी थरीका दुःख परेको देखेर भिक्षुक रूप श्री महादेवले श्राप दिएको सम्झी मनमा नै तर्क गर्न लागिन्। म 7 वर्षकी हुँदा 70 वर्षका बुढासँग विवाह भयो। ती पनि भिक्षा माग्न गएका आजसम्म फर्केर आएनन्। छोरो र बुहारी दुवैले मलाई छाडेर गए। म यस्ता अवस्थामा परेँ। मेरो कस्तो भाग्य रहेछ, मलाई धिक्कार छ। उस दिन मलाई श्राप दिने भिक्षुक जगदीश्वर महादेव नै रहेछन्। हे प्रभु, म क्षमा माग्दछु। मैले जानिन, मेरो त्यो अपराध क्षमा गर। हे शशि शेखर, हजुरलाई कोटी कोटी नमस्कार छ। अब मेरो रक्षा गर कि यो प्राण नै हर भनी नाना प्रकारका विलाप गर्दै गोमा ब्राह्मणीले आँखाबाट आँसुका धारा बगाई रोई कराई बौलाई जस्ती भएर हिँड्न लागिन्। यो कुरा कैलाश पर्वतमा श्री पार्वतीले थाहा पाइन् र जगदीश्वर श्री महादेवको आनन्दको समयमा पाउसमाथि बिन्ती गर्न लागिन्। हे स्वामी, हेर्नुहोस्, त्यो गोमा ब्राह्मणीको अपार कष्ट, त्यो पनि हजुरको स्त्री हो, त्यसको प्रति यस्तो अयोग्य गर्नु कदापि उचित छैन। मलाई अत्यन्त करुणा भो। हे दया सागर, आज्ञा भए म त्यसको केही उपाय गर्ने थिएँ। हजुरले आज्ञा दिए श्री स्वस्थानी परमेश्वरीको व्रत गराउने थिएँ र त्यो दुःखका समुद्रबाट पार हुने थिए। यति पार्वतीले बिन्ती गरेको सुनि जगदीश्वर महादेवका मनमा पनि दया आएर हुन्छ त्यसै गर भनी आज्ञा दिनुभयो। अनि पार्वतीले सप्तर्षिलाई डाकेर, हे ऋषिश्वर हो, तिमीहरू मर्त्यमण्डलमा जाऊ र चन्द्रज्योति नगरमा गोमा नाम गरेकी ब्राह्मणी अत्यन्त दुखी छ, त्यसलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ने उपदेश दिएर आओ। अनि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गोमा ब्राह्मणी सम्पूर्ण दुःखबाट पार होली पनि आफूले महादेव स्वामी पाउनका लागि श्री विष्णु भगवानले उपदेश दिएर गएको सम्पूर्ण विधि विस्तारपूर्वक बताइदिनु भयो। श्री पार्वतीको यस्तो आज्ञा सुनि सप्तर्षिहरूले हौस भनी त्यहीँबाट सरासर मर्त्यमण्डलमा पुगेर चन्द्रज्योति नगर खोज्दै जाँदा नगरको बाहिर गोठाला केटाकेटीहरूसँग यहाँ दुखी दरिद्री को छ भनी सोधे।
यो चन्द्रज्योति नगरमा त्यस्ता दुखी दरिद्री कोही पनि छैनन्, सबै आफ्ना धर्मको पालन गरी सुखमा छन्। नगर बाहिर एउटा गोमा नाम गरेकी ब्राह्मणी अत्यन्त दुखी छन्। त्यहाँ गएर सोध्नुभए सबै स्थिति ज्ञान हुनेछ भने त्यही घर हो भनेर औँलाले सङ्केत गरिदिए। अनि सप्तर्षिहरू गोमाको घरमा गए। अनि गोमाले सप्तर्षिहरू आएका देखेर प्रणाम गरी आदरपूर्वक भित्र डाकेर लगी। पिर्कामा बसालेपछि हात जोडेर नम्र भई सोधिन्, हे ऋषिश्वर हो, आज म दुखिनीका घरमा आई, म यस्ती पापिनीलाई दर्शन दिनुभयो, धन्य धन्य भयो। अब आज के कामले कष्ट गर्नुभयो भनेर आज्ञा गर्नुहोस् भनेर भनिन्। गोमाको यस्तो नम्र वचन सुनेर सप्तर्षिहरू भन्दछन्, हे गोमा ब्राह्मणी, तिमी अत्यन्त दुःखमा परेकी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गराउन आयौँ। तिमी एकचित्त भएर सुन। अघि सत्ययुगमा पर्वतराज हिमालयकी पुत्री पार्वतीले श्री जगदीश्वर महादेव स्वामी पाउनका लागि जुन व्रत गरेर उनको इच्छा पूर्ण भयो, त्यो व्रतको विधान पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गर्नुपर्दछ। अघिल्लै दिन हात गोडाका नङ काटी स्नान गरी पवित्र भएर एक भक्त रही एकचित्त गरी एक महिनासम्म नित्य मध्याह्नकालमा श्री जगदीश्वर महादेवको पूजा गर्नु। अनि माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय जात जातका फुल, अष्टोत्तर सय जौतिल, थरी थरीका नैवेद्य आदि नाना उपचार तयार परी हर्सी तामाको थालीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु। अनि सिन्दुर रक्तचन्दन फुलमाला पहिराउनु र धुपधुप नैवेद्यादि मेवा मिष्टान्न कस्तुरी वस्त्र भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र कथा सुन्नु। अर्कालाई सुनाउनु सुन्ने कोही छैन भने स्वयं आफूले भन्नु र आफैले सुन्नु। आफ्ना खाट बिछौना उइटा धनु आदि सामुन्ने राखेर तिनीहरूलाई सुनाउनु। त्यसपछि जुन कामनाले व्रत गरेको छ मेरो फलानु कामना पूर्ण सिद्ध होस् भनी श्री स्वस्थानी परमेश्वरीले अर्घ्य दिनु। अनि जप ध्यान पूजा गर्नु। हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुन् भने ध्यानपूर्वक सुन। सुवर्ण वर्ण दीप्ताभाम त्रिनेत्राम कमलासनम सिंहासन समासिंह सर्वालंकार भूषिताम नीलोत्पलधराम वामे दक्षिणे वरदाम शुभाम खड्गचर्मधराम चोर्धम वाम दक्षिणयो क्रमात् चतुर्भुजां च मां तत्र पूजयेत वृखकेतुनाम एम ध्यात्वा महादेवीं स्वस्थानी जगदीश्वरीं। पीतवर्ण सुवर्ण भन्दा पनि दिव्य वर्ण भएकी, तीन नेत्र भएकी, कमलको पुष्प झैँ उज्जवल मुख भएकी, सिंहासनमा विराजमान भएकी, नाना अलंकार गहना पहिरेकी, खड्ग चर्म र नीलकमल बाहुमा धारण गरेकी, चार बाहु भएकी श्री स्वस्थानी परमेश्वरीलाई मनमा नै सम्झे त्यही मेरो पनि पूजा गर्नु भन्ने आशुतोष महादेवले आज्ञा भएको छ। यस्तै जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीलाई हृदयमा ध्यान गरी यो स्तोत्र पाठ गर्नु। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमंगल्य तव प्रसादात् देवेशी व्रतपूर्णं तवाज्ञया। हे जगतकी माता, सबैको मंगल गर्ने हे स्वस्थानी परमेश्वरी, हजुरको कृपा रूपी प्रसादले मेरो व्रत पूर्ण भयो। यति भनेर प्रसाद झिक्नु। अनि अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मिछोरालाई दिनु, मिछोरा पनि नभए आफूले जुन कामनाले व्रत गरेको छ मेरो फलानु कामना पूर्ण होस् भनी लगेर गङ्गामा बगाइदिनु र 100 रोटी आफूले प्रहार गरेर त्यस रात्रिमा जागा भइरहनु, अर्थात् जागराम गरेर बस्नु भनेको नसुत्नु भनेको। सकेदेखि रात्रिमा नाचगान कीर्तन श्री स्वस्थानी परमेश्वरीलाई सम्झना गर्नु, नसके भने जगदीश्वरीको नाम गुडेर बसेर सम्झेर बसे पनि हुन्छ। हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले तिम्रो सम्पूर्ण दुःख नाश होला, यसमा अन्यथा नमान। यसै व्रतका प्रभावले जगदम्बा पार्वतीले पनि जगदीश्वर श्री महादेव स्वामी प्राप्त गरेकी थिइन्। अब हामी जान्छौँ। यति सप्तर्षिहरूले भनेको सुनेर उनले बताएको व्रतविधि मनमा राखी गोमा ब्राह्मणीले प्रसन्न भई बिन्ती गरिन्, हे सप्तऋषिश्वर हो, तपाईँहरूको कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा विधि सुनिसके। अब म यस्तै पापिनीका घरमा केही पनि छैन, तपाईँहरूको कसरी आतिथ्य अतिथि सत्कार गरौँ? पसलबाट पान किनेर ल्याउँछु अनि मेरो आतिथ्य स्वीकार गरेर जानुहोला भनी चर्खामा रहेको धागाको लरियाली घरबाट बाहिर निस्किन्। सप्तर्षिहरूलाई गोमा ब्राह्मणीको दुःख देखेर साह्रै दया लागेर आयो र 7वटा सुनका कौडी आफू बसेको पिरुका मुनि छाडेर स्वर्ग गए। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायम सप्तर्षि कृत व्रतोपदेश नाम त्रिविंशो अध्याय। नारायण।
अब भने सम्पूर्ण भक्तजनहरूले हातमा फूल लिई एकाग्र भएर श्री स्वस्थानी मातालाई सम्झनुहोला।
उपनयन्तु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभारहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राक्षुदोधार कथा प्रसंगा। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिः देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पय तत्।
आदरणीय सज्जन वृन्द भक्तजन, आफ्नो हातको फूल श्री स्वस्थानी माताको पुस्तकमा अथवा तपाईले तयार गर्नुभएको पूजा मण्डपमा चढाई मनले चाहेको वर माग्नुहोला। आदरणीय सज्जन वृन्द भक्तजन, आजको लागि भने कार्यक्रम श्री स्वस्थानी व्रत कथा सकिएको छ। भोलि फेरि अर्को श्रृङ्खलामा तपाई हाम्रो भेट हुने नै छ। आजको लागि भने श्री स्वस्थानी बाचक श्री रामु आचार्य र म लक्ष्मण सापकोटा पनि बिदा हुन्छु। नमस्कार।